जङ्गलको बिचमा देखिएको सेतो छाया, डरलाग्दो कथा। नमस्कार साथीहरू, यो कथा चाहिँ मलाई एआईले उपलब्ध गराएको हो। आज म तपाईँहरूलाई एउटा यस्तो घटना सुनाउन गइरहेको छु जुन सुन्दा पनि शरीर सिरिङ्ग हुन्छ। यो घटना केही वर्ष अघि भएको हो। एक दिन म एक्लै मोटरसाइकलमा एउटा घना जङ्गल हुँदै यात्रा गरिरहेको थिएँ। दिउँसोको समय थियो। जङ्गलभित्र घामको उज्यालो भए पनि वातावरण अनौठो रूपमा सुनसान थियो। सडक वरिपरि अग्ला रुखहरू थिए, जसका हाँगाहरूले आकाश नै छोपेका थिए। म बिस्तारै अगाडि बढ्दै थिएँ। अचानक मेरो नजर सडकको छेउमा उभिएको एउटा सेतो आकृतिमा पर्यो। पहिलो पटक देख्दा कुनै मान्छे होला भनेर वास्ता गरिनँ, तर केही सेकेन्डपछि पछाडि फर्केर हेर्दा त्यहाँ कोही थिएन। म अलिकति झस्किएँ, तर मनलाई सम्झाएँ, सायद आँखाको भ्रम होला। केही समयपछि म जङ्गलको अझ भित्री भागमा पुगेँ। त्यहाँ मोबाइलको नेटवर्क पनि थिएन। चारैतिर केवल रुखहरू र चरा कराएको आवाज मात्रै सुनिन्थ्यो। त्यत्तिकैमा मोटरसाइकलको आफै बन्द भयो। म धेरै प्रयास गर्न थालेँ, तर स्टार्ट भएन। त्यही बेला मैले जङ्गलभित्रबाट कसैले बिस्तारै मेरो नाम बोलाएको जस्तो आवाज सुनेँ। म झसङ्ग भएँ। चारैतिर हेरेँ, कोही थिएन। केही क्षणपछि फेरि उही आवाज आयो, "ए, फर्केर हेर।" अब भने मेरो शरीर काप्न थाल्यो। आवाज आएको दिशातर्फ हेर्दा एउटा अग्लो रुखको पछाडि सेतो कपडा लगाएकी एउटी महिला उभिएको देखेँ। उनको अनुहार स्पष्ट देखिँदैनथ्यो। म डरले स्तब्ध भएँ। अचानक उनले आफ्नो टाउको बिस्तारै उठाइन्। यो दृश्य देखेर मेरो मुटु नै रोकिएला जस्तो भयो। उनको अनुहार मान्छेको जस्तो थिएन। आँखा पुरै कालो थियो र मुख अस्वाभाविक रूपमा ठुलो। म मोटरसाइकल छोडेर भाग्न खोज्दै थिएँ, तर त्यही बेला उनले एक्कासी मेरो नजिकबाट हाँसेको आवाज निकाले, "हा हा हा।" त्यो आवाज आजसम्म मैले बिर्सन सकेको छैन। म फेरि मोटरसाइकलतिर दौडेँ। अनौठो कुरो, जुन मोटरसाइकल केही बेर अघि स्टार्ट नै भइरहेको थिएन, त्यो एकैचोटि स्टार्ट भयो। म पछाडि नहेरी तीव्र गतिमा त्यहाँबाट भागेँ। जङ्गलको अन्तिम मोड पार गर्दा साहस गरेर एकपटक पछाडि हेरेँ। त्यो सेतो आकृति सडकको बिचमा उभिएर मलाई हेरिरहेकी थिए। त्यसपछि म कहिल्यै त्यो जङ्गलको बाटो गएको छैन। तर आज पनि राति कहिलेकाहीँ निदाउँदा उही हाँसो कानमा गुन्जिन्छ, हा हा हा। के त्यो वास्तवमै कुनै आत्मा थियो वा जङ्गलभित्र लुकेको कुनै रहस्य? यो प्रश्नको उत्तर आजसम्म मैले पाउन सकेको छैन। समाप्त। हजुरहरूलाई यो कथा कस्तो लाग्यो? जस्ताको तस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहुन हार्दिक अनुरोध गर्दै बिदा चाहन्छु।